हेलो साथीहरू, के छ तपाईहरू सन्चै हुनुहुन्छ? म आज चाहिँ एउटा नयाँ भिडियो तपाईहरूको बिचमा म एउटा भिडियो लिएर आउँदैछु। यो चाहिँ DHL को अफिसको बारेमा म तपाईहरूको केही जानकारी दिनेको लागि प्रयास गरिरहेको छु। यो चाहिँ नेक्स हो, इङ्ग्लिसमा नेक्स भनेको बाहिर जानको बाटो। यो चाहिँ फायर हो, आग लाग्यो भने आग चाहिँ बुझाउनु पर्छ, त्यसको त्यो बोर्ड हो। अनि यो चाहिँ अफिस हो, अहिले फिक्स भएको छैन, अफिस कम्प्युटर अहिलेसम्म आएको छैन, तर 2-4 दिनपछि आउँछ यहाँ। यो चाहिँ सबै अफिस हो, यो अफिस रुम हो, हेर्नुहोस् तपाईँहरू। यो चाहिँ DHL cargo इन्टरनेसनलको अफिस हो। यो चाहिँ ग्लास हो, यो चाहिँ बाहिरको हो, निचा। हामी चाहिँ दुई तला माथि छु, म चाहिँ दुई तला माथि छु। यो हेर्दै गर्नुहोस्, अहिले लाइट चाहिँ अटोमेटिक छ, आफै लाइट चाहिँ ओपन हुन्छ। यो चाहिँ सबै अफिस छ। यहाँ चाहिँ हेर्नु कति अफिस छ यहाँ है, सबै अफिस हो। अहिले कम्प्युटर आएको छैन, यहाँ क्यामेरा उमरा सबै अहिले फिटिङ भइसक्यो। यो बिचको बाटो हो जानेको लागि, दुई तरफ राइट र लेफ्टमा अहिले अफिस छ, हेर्नुहोस्। सबै अफिस हो DHL को। यो माथि अफिस हो। अनि तपाईहरूको नेक्स्ट भिडियोमा देखाएको थियो तल, त्यो चाहिँ कार्गोको आउँछ नि त एयरपोर्टमा जस्तै हो सेम, त्यो एक तला तल हो, म चाहिँ दुई तला माथि हो, त्यही भएर त्यो नेक्स्ट भिडियोमा तपाईँहरूको म दिएको थिएँ त्यो भिडियो हेर्नु त्यो। अनि यो चाहिँ माथि हो, यो अफिसको, तर यसले अहिले कम्प्युटर रेडी भएको छैन। अनि जति क्यामेराको वायरको अफिस चाहिँ यहाँ छ। सीसीटिभी क्यामेरा छ नि त, सबैमा सीसीटिभी क्यामेरा लागेको छ। यहाँ हेर्नु, पावर पनि लाइट सबै चालु छ। यता यो चाहिँ यो छ त्यो सीसीटिभीको क्यामेराको अफिस, आइटिएल रुम। यहाँ यो सीसीटिभीको, सीसीटिभी जति छ नि त कनेक्सन वायर, यो सबै त्यसको मसिन हो। तपाईँ हेर्ने गर्दैन। अनि हामी यता यो पनि अफिस छ। सबै अफिस भइसक्यो। नेक्स्ट लिफ्ट छ। अहिले ब्याट्री चाहिँ चार्ज भइरहेछ। यो चाहिँ सिँढी तल जानेको, माथि जानेको बाटो, यो तल जानेको। अझै म तपाईँहरूको देखाउँदै गर्दैछु। यहाँ चाहिँ हेर्नुहोस्, अफिस चाहिँ सबै रेडी भयो, कम्प्लिट भइसक्यो। अब यो साइड ह्यान्डओभर भइसक्यो यो प्रोजेक्ट। यहाँ चाहिँ हेर्नु, लाइट चाहिँ अटोमेटिक भइरहेछ। यो हात धुने वासिङ, किचन रुम, स्टाफहरूको किचन रुम, अटोमेटिक लाइट आफै चालु हुन्छ। यो भिडियो तपाईँहरूको मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु है। Thank you.